सुँगुर पाल्ने सोचमा हुनुहुन्छ? के तपाईलाई लाग्छ कि यो सुँगुरमा नाफा हुन्छ कि घाटा हुन्छ? त यो भिडियो लास्टसम्म हेर्नुहोस्, तपाईकै लागि हो। मलाई आएको चिज म तपाईहरूलाई भन्ने नै छु। त हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope तपाईहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु। आज पनि म एउटा नयाँ इन्ट्रेस्टिङ जानकारीमूलक भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईहरूले लास्टसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने पुरा आशा गरेको साथ म भिडियो स्टार्ट गर्न गइरहेको छु। भिडियो चाहिँ के को बारेमा छ भन्ने चाहिँ कतिलाई चाहिँ अब देखिरहनु भयो होला युट्युबतिर या भनौँ न अरूको बारेमा पनि सुनिरहनु भयो होला। सुँगुरबाट चाहिँ एकदमै धेरै फाइदा हुनेछ, फाइदा हुन्छ। अनि कतिले भन्छ अह हुँदैन, घाटा हुन्छ, घाटा हुन्छ, सुँगुरबाट मलाई यति घाटा भयो, उति घाटा भयो, सुँगुरबाट मलाई यति नाफा भयो, उति नाफा भयो भन्ने हल्ला धेरै सुनिरहनु भयो होला होइन। अनि कतिलाई चाहिँ विश्वास लागेर छिटो छिटो फर्म खोल्नुहुन्छ, कतिलाई चाहिँ विश्वास नलागेर त्यो ऊ गरे अनुसार हो भन्नुहुन्छ होला होइन। आज म तपाईँहरूलाई सबै भन्ने छु, नाफा हुन्छ कि घाटा हुन्छ, कस्तो ठाउँमा पाल्दाखेरि सही हुन्छ, कुन ठाउँ चाहिँ सुँगुरको लागि बेस्ट हुन्छ होइन, अनि कस्तो सुँगुर पाल्दाखेरि चाहिँ सुँगुरमा धेरै फाइदा हुन्छ। म तपाईँहरूलाई आज यो भिडियोमा सबै भन्ने छु। तर तपाईँहरूले चाहिँ यो भिडियो लास्टसम्म हेर्नुहुन्छ भने चाहिँ एउटा मिठो कमेन्ट अनि सब्सक्राइब अनि सेयर गरेर ठाउँ ठाउँ या साथी साथी बिच पनि मेरो भिडियो पुर्याइदिनुहुन्छ भन्ने र हुन्छ भन्ने म धेरै आशा गर्दछु। अनि अब धेरै गफ नगरिकन तपाईँहरूलाई चाहिँ म भन्न गइरहेको छु, सुँगुर पाल्नु चाहिँ भन्ने हो भने चाहिँ सुँगुरमा चाहिँ घाटा चाहिँ हुँदैन साथीहरू, हुँदै हुँदैन भन्नु चाहिँ मिल्दैन साथीहरू। घाटा चाहिँ के कारणले हुन्छ र नाफा हुनलाई चाहिँ के गर्नुपर्छ त भन्ने चाहिँ म आज भन्छु तपाईँहरूलाई होइन। अब घाटा, पहिला घाटाकै कुरा गरौँ। सुँगुरमा घाटा चाहिँ किन हुन्छ त? अब कतिले चाहिँ अब अर्काको कुरा सुन्छ, सुँगुरमा त यति नाफा हुन्छ अरे, उति नाफा हुन्छ अरे भनेर हतार हुतारमा त्यो कुरा सुने अनुसारै हतार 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 फर्म बनाएर सुँगुर ल्याएर झ्याप्प हाल्छ। खोर कस्तो बनाउने हो, सुँगुर कुन हाल्ने हो होइन, अनि के कुन खालको सुँगुर हाल्ने हो, कति एउटा हाल्ने हो सुरुमा, अनि दाना कस्तो दिने हो, यसलाई हेरचाह कस्तो गर्ने हो, केही थाहा नभई अर्काको ओहो नाफा हुँदो रहेछ भन्ने भरमा सुँगुर हालिहाल्नुहुन्छ होइन। तर त्यस्तो होइन साथीहरू, सुँगुरबाट नाफा हुन्छ होइन, हुँदैन होइन, हुन्छ। तर तपाईँले सुँगुर हाल्ने नै हो भने पहिला सुँगुर पालेको मान्छेसँग 10 वर्ष 20 वर्ष भनौँ न, अब 5-6 वर्ष पालेको मान्छेसँग, अनुभव भएको मान्छेसँग एकचोटि मजाले बुझ्नुहोस्, मजाले A to Z बुझ्नुहोस्। अनि फर्महरू यसरी फर्महरू तपाईँहरू भिजिट गर्नुहोस्, ठुल्ठुलो फर्महरू सासानो फर्महरू भिजिट गर्नुहोस्, कस्तो खोर बनाउने, कुन डिजाइनमा खोर बनाउँदा सही हुन्छ, के भन्छ कस्तो खालको कतिवटा बनाउँदा सुरुमा चाहिँ सही हुन्छ, त्यो तपाईँहरूले के भन्छ फर्म भिजिट गरेर त्योहरू जस्तै आफ्नो अरूलाई सोध्नुहोस्, जो जसले फर्म गर्नुभएको छ उहाँहरूकोमा गएर होइन बुझ्नुहोस्, त्यो बुझ्नुपर्छ। अनि त्यहाँबाट त्यसो गरेर तपाईँहरूले प्रत्येक फर्ममा ठाउँ ठाउँ गएर बुझ्नुहोस् कस्तो खालको सुँगुर हाल्दा फाइदा हुन्छ होइन, अनि कुन सुँगुर हाल्दा फाइदा हुन्छ, अनि तपाईँहरूलाई कतिको नाफा हुँदैछ त यो सुँगुरबाट कि हुँदैन भनेर मजाले जानकारी लिएर मात्रै तपाईँहरूले सुँगुर फर्म स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले अब अर्काको कुरा सुनेर हतार हतार गर्नुभयो भने चाहिँ घाटा हुने सम्भावना हुन्छ। किन घाटा हुन्छ? अब तपाईँहरूले खोर त जस्तो तस्तो अब बनाइहाल्नुहुन्छ होला होइन, अब गाउँमा जस्तो तस्तो बनाइहाल्नुहुन्छ होला अनि हाल्नुहुन्छ होला। अब ड्याममै अब लोभले कुनैले ड्याममै धेरै हाल्नुहुन्छ है, अब धेरै पैसा हुनेले त धेरै हाल्छ, धेरै खर्च गरेर ठुलो ठुलो फार्म बनाउनुहुन्छ, अनि ठुलो फार्म बनाएर एकैताल धेरै हाल्नुहुन्छ सुँगुर। अनि धेरै हाल्दाखेरि त्यो चाहिँ अब कस्तो हुन्छ भने रोग ड्याममै रोग आयो भने चाहिँ सर्लक्कै घाटा हुन्छ। त्यो चाहिँ सबैलाई हुन्छ, हामी पालिराख्नेलाई पनि हुन्छ, भर्खर पाल्नु हुनेलाई पनि हुन्छ रोग आयो भने चाहिँ है साथीहरू। किनभने अहिले चाहिँ सुँगुरको रोग 3-4 2-3 वर्ष भयो सुँगुरको रोग आएको, यो यसको दबाई पनि बनेको छैन, यसको भ्याक्सिन पनि बनेको छैन। यो रोग कुन हो, कस्तो केबाट लाग्छ त्यो पनि अझैसम्म पत्ता लगाउनु सकेको छैन। त्यो हाम्रो मान्छेको कोरोना रोग जस्तै हो क्या यो सुँगुरको रोग पनि पत्ता लगाउन सकेको छैन अनि यसको दबाई अझैसम्म बनेको छैन। त्यस्तै रोग आयो भने चाहिँ भन्न सकिँदैन, यो चाहिँ जसलाई पनि घाटा हुन्छ, ठुलो ठुलो फर्मलाई पनि घाटा, सानो सानो फर्मलाई पनि घाटा हुन्छ है साथीहरू। तर तपाईँहरूले अब रोग अहिले नै अब कुन कुनै ठाउँमा त आएको छैन होइन, अनि अब रोगै आइला, रोगै आउँछ भनेर आफूले अब सुँगुर नहाल्ने पनि होइन, अलिअलि चाहिँ हाल्नै पर्छ। किनभने अब रोग आउँदै गर्छ, अब रोग आयो भनेर आफू चुपचाप बस्यो, खोरहरू ड्याङड्याङ्गै खाली बनाएर त बस्नु भएन साथीहरू, होइन र? अनि त्यसैले चाहिँ अब रोग आए पनि अलिअलि सुँगुर चाहिँ एउटा दुइटा चाहिँ हालेर यसो राखिराख्नुपर्छ। सबैलाई त नलाग्ला नि त, एउटा दुइटालाई त नलाग्ला नि त, सबैलाई लागे पनि एउटा दुइटा त बाँच्ला धेरै सुँगुरमा। अनि तपाईँले अब कुन ठाउँमा पाल्दै हुनुहुन्छ त, अब त्यो फर्म त्यो ठाउँमा बजार कतिको छ सुँगुरको व्यापार, सुँगुरको जस्तै भाउ कस्तो छ होइन, अनि सुँगुरको बजार भनौँ न, जस्तै अब त्यहाँ ठाउँबाट कतिको टाढो छ बेच्ने ठाउँ, अनि त्यहाँ मान्छे किन्नु कतिको आउँछ त होइन, त्यता मान्छे कतिको बिक्री हुन्छ त सुँगुर, त्यो अनुसारले पनि पाल्नु ठाउँहरू चाहिँ तपाईँले जसरी पनि हेर्नुपर्छ। किनभने अब तपाईँले जस्तो पाए त्यस्तो ठाउँमा पाल्नु त भयो, राम्रो पनि भयो सुँगुर होइन, तर तपाईँले बेच्ने बेलामा चाहिँ अब मान्छे खोजिराख्नु पर्यो नि त, कहाँ बेच्ने हो के बेच्ने हो त्यो थाहा हुँदैन। अब गाउँ घरमै काटे पनि अब एउटा दुइटा त मासु जाला होइन, अब धेरै पालेको त त्यो त्यति धेरै त नजाला। त्यसैले तपाईँहरूले चाहिँ सुरुमै बुझ्ने के, अब यहाँ पाल्दाखेरि कुन साउलाई कन्ट्याक्ट गर्ने, कुन पसलमा कन्ट्याक्ट गर्ने, कुन ठाउँमा कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट गरेर सुँगुर कसरी सेल गर्ने, त्योहरू सब मजाले नै सुरुमै डिटेल बुझेर तपाईँहरूले चाहिँ के भन्छ स्टार्ट गर्नु सक्नुहुन्छ है सुँगुरको फर्म। अनि त्यसो हुनाले मात्रै नभए चाहिँ तपाईँहरूको अब बजार सुँगुरको बजार पाएन भने चाहिँ तपाईँहरूलाई घाटा पनि हुन्छ। किनभने अब यो सुँगुर 8-9 महिनामा निस्किन्छ होइन साथीहरू, 8-9 महिना निस्किन्छ। तपाईँहरूले अब बजार पाउनु भएन भने त अब राख्नु पऱ्यो नि त 1-2 महिना त। अब राखेर एक वर्ष ठ्याक्कै सुँगुर राखेको एक वर्ष भयो, त्यो एक वर्ष पुग्दाखेरि अब सुँगुर त हुन्छ ठुलो, तर त्यसले दाना डबल त्रिबल खाइसकेको हुन्छ। अनि त्यो दानाको हिसाब गर्यो र दुःखको हिसाब गर्यो भने तपाईँहरूलाई घाटा हुन सम्भावना हुन्छ। त्यसैले सुरुमा चाहिँ यसको बजार कुन ठाउँमा कतिको बजार छ र कतिको भाउ छ कुन ठाउँमा, त्यो चाहिँ एकदमै बुझ्नु तपाईँहरूले आवश्यक छ है। किनभने अब बजारै त हो नि, जुनै ठाउँ पनि अब सब्जी खेती गरे पनि त्यही हो, कुन ठाउँमा लगेर बेच्ने हो हामीले त्यो हेर्नु पर्यो। कुखुरै पाल्दा पनि अब कुन पसलमा लगेर बेच्ने हो त्यो हेर्नु पर्यो। त्यसै हावाको तालमा फर्म खोलेर, कुखुरा फर्म खोलेर, तरकारी फर्म खोलेर त भएन नि त, बेच्ने ठाउँ पनि त के भन्छ सोधी खोधी गरिराख्नु पर्यो त होइन। अब टिप्ने सब्जी खेतीहरू टिप्ने बेला भएपछि त लगेर त बेच्नु पर्यो, सुँगुरहरू पनि तयार भएपछि त लगेर त बेच्नु पर्यो। अब त्यही थाहै नहुई, त्यही के भन्छ व्यापारै थाहा नभई कुनलाई बेच्ने कसोलाई बेच्ने भनेर थाहै नभइकन हावातालमा के भन्छ फर्म खोलेर त हुँदैन साथीहरू होइन। अब कुनैले त अब हुन्छ सुँगुर पाल्दै गर्नुपर्छ, मान्छे त आइहाल्छन् खोज्दै भन्नुहुन्छ क्या। त्यस्तो मान्छे खोज्दै आएकोले चाहिँ अलिक भाउ लाउँदैन क्या साथीहरू। किन्नु त आउँछ, अहिले त जताततै सुँगुरको गाउँ हाम्रोतिर त अब यताकै काठमाडौँ भ्यालीले नपुगेर हाम्रो त गाउँतिर पूर्वदेखि ल्याउँछ सुँगुर है। तर त्यस्तो मान्छेहरू चाहिँ भाउ लाउँदैन क्या। अब टाढो टाढोबाट आउनुहुन्छ हेर्नुहुन्छ, तर उहाँहरूले अलिक भाउ लाउँदैन। तर आफूले नै सुरुमै मजाले बुझेर गरेर साहुहरू मजाले भेटेर कुरा गरेर यति दामै चलेको दाम भनेर मजाले बुझ्यो भने त दाम पनि पाइयो नि त। अनि त्यसै कारणले तपाईँहरूले चाहिँ सुरुमा चाहिँ बजार हेर्नुपर्छ अनि ठाउँ अनुसार हेर्नुपर्छ। तपाईँहरूले चाहिँ अब आफ्नो आफ्नो ठाउँ अनुसार हेर्नुपर्छ। गाउँमा पनि अब फाइदा त हुन्छ, तर तपाईँहरूले पाल्नै ठुलै पाल्ने नै सोच हुनुहुन्छ भने चाहिँ यता काठमाडौँ नै आउनुहोस्, किनभने काठमाडौँमै आउनुहोस्। काठमाडौँ, ललितपुर र भक्तपुरमा तिनवटा जिल्लामा जुनै जिल्लामा पनि मजाले यसरी जग्गा खोजेर हामीले जस्तै यसरी जग्गा खोजेर मजाले गर्नु सक्नुहुन्छ। अब गाउँतिर पनि फाइदा नहुने त होइन, झापा बिर्तामोड अब आफ्नो आफ्नो गाउँतिर फाइदा नहुने त होइन, हुन्छ, तर यहाँ जतिको चाहिँ हुँदैन। यहाँ चाहिँ आफूले दुःख गरे अनुसार धेरै नै फाइदा हुन्छ साथीहरू। सुँगुर मरिदिएन भने चाहिँ तपाईँहरूलाई डबल त्रिबलै फाइदा हुन्छ है साथीहरू।
मैले गफ लाएको होइन साथीहरू। तर रोगले मर्यो भने चाहिँ अब त्यो चाहिँ दैवले नै हो, अब दैवले नै मारेर उसको लेखान्तै त्यति हो सुँगुरको। अब रोगले नै मर्छ भने त त्यो त अब हामीले केही भन्न सकिँदैन, त्यो भनेको हाम्रो कर्ममै लेखेर आएको हो। सुँगुर पालेपछि अब मर्छ भनेर, रोग लागेर मर्छ भनेर। तर रोग लागेन भने र मजाले हेरचाह गर्नु सक्यो भने चाहिँ तपाईँहरूले सुँगुरलाई कोरियालाई नै जित्छ है साथीहरू है। अनि तपाईँहरूले सुरुमै चाहिँ सुँगुर ड्याममै लाउनु पर्दैन है, सुरुमा ड्याममै लाउनु हुँदै हुँदैन, धेरै खोर बनाउनु हुँदैन है साथीहरू। खोर चाहिँ बनाइराख्दा हुन्छ, मैले तपाईँहरूलाई जुनै भिडियोमा खोर चाहिँ बनाइराख्नुहोस्, तर सुरुमा थोरैबाट नै स्टार्ट गर्नुहोस् है। अब मसँग टन्नै पैसा छ, म टन्नैबाट स्टार्ट गर्छु, टन्नै पैसा थाप्छु भनेर चाहिँ त्यस्तो सोच चाहिँ गर्दै नगर्नुहोस्, किनभने त्यो अब मान्छे अनुसार हो, फाप अफाप पनि हुनसक्छ। भरे तपाईँले टन्नै लाउनु भयो, तपाईँलाई फाप्दैन सुँगुरले भनेर सबै मऱ्यो भने त्यो फेरि घाटाको कुरा हुन्छ होइन, घाटा हुन्छ। त्यसैले थोरै लाउने होइन, अब थोरै लाएपछि मरि नै हाल्यो भने पनि त्यति धेरै त घाटा भएन नि त, थोरै घाटा भयो। अब धेरै हाल्नुहुन्छ, अब 20-30वटा एकैताल हाल्नुहुन्छ, 20-30वटामा अब 20वटा मात्रै मरेर 10वटा मात्रै बाँच्यो भने पनि कति धेरै घाटा भयो त साथीहरू। त्यही अनुसारले धेरैमा अहिले सुरुमा चाहिँ 5वटा 6वटा लाउनुहोस्, अनि 10वटासम्म लाउनुहोस्, विचार गर्नुहोस् कतिको मलाई सुँगुरले फाप्दो रहेछ होइन, अनि के हुँदो रहेछ भनेर विचार गरेर मात्रै लाउनुहोस्। अनि त्यही हो साथीहरू होइन, मलाई जानेको मैले बुझेको चाहिँ तपाईँहरूलाई मैले सेयर गरेँ है। कस्तो लाग्यो मेरो भिडियो तपाईँहरूलाई? अनि त्यही हो, अब घाटा भनेको त्यही हो, रोग आइहाल्यो भने रोगले मरिहाल्यो भने चाहिँ अब त्यो जसलाई पनि घाटा भइहाल्छ। नभए चाहिँ सुँगुरबाट नाफै नाफा छ चाहिँ भन्दिनँ, त्यो ठाउँ अनुसार हो साथीहरू। हाम्रोमा चाहिँ अब अहिले चाहिँ पहिलाभन्दा धेरै भाउ छ है। अनि अर्को कुरा सुँगुरको दानै हो सबै कुरा साथीहरू। अब खोर त जस्तै भए पनि सुँगुरको जात हो, बसि नै हाल्छ होइन। भत्काउने उ गर्ने त्यो अलिक सुरुमै बलियो बनाउनु, सकभर अलिक मेहनत के भन्छ पैसा खर्च गरेर इँटाकै बनायो भने राम्रो हुन्छ है। मैले अहिले आएर चाहिँ बुझेको है साथीहरू, किनभने बाँसको या टिनको बनाउनु भयो भने चाहिँ यो वर्षमा 3-4 ताल फेरि बस्नुपर्छ नि त। तर इँटाहरूको गऱ्यो भने चाहिँ अलिक थाम्ने रहेछ, अलिक दिन थाम्ने रहेछ है साथीहरू, अलिक वर्ष थाम्ने रहेछ। मैले चाहिँ अनुभव गरेको अहिले चाहिँ है। अनि तपाईँहरूको सबै कुरा सुँगुरको चाहिँ दानै हो साथीहरू है, दानै हो। तपाईँहरूले दाना मजाले बुझेर सुँगुर हाल्नुहोस्। दाना भएन भने चाहिँ सुँगुरहरू तपाईँहरूलाई त्यही भनिहालेँ नि। मेरो सुँगुरहरू 2 महिना मजाले दाना नपुगेर यो नभए यतिखेर काटिसक्नु पर्ने मैले सुँगुरहरू, यो एउटै हलको सुँगुरहरू हेर्नुहोस् दाना नपुगेर यस्तो हुन्छ। यिनीहरू ठुलो छ, यिनीहरू सानो छ। एउटै हुलको उहाँ माथिको झन् तिनीहरू पनि एउटै हुलको, तर 3 स्टेपले काट्नु परेको छ। सुरुमा यो काट्ने, त्यहाँबाट यिनीहरू, त्यहाँबाट माथिकोहरू, त्यो माथिको त झन् दसैँ तिहार पछाडि मात्र हुन्छ होला साथीहरू। त्यसैले सबैभन्दा कुरा चाहिँ दानै हो। तिनीहरूको यो के भन्छ सुँगुरहरू चाहिँ जब कि यिनीहरूलाई माउबाट छुट्याएपछि यिनीहरू बढ्दै बढ्दै गएपछि जब कि यिनीहरूको के भन्छ ठेट्ना हुन्छ नि, तब चाहिँ यिनीहरूले दाना एकदमै धेरै खान्छ है। सुँगुरहरू कटिङको पाल्नुहुन्छ भने चाहिँ त्यतिखेर चाहिँ दाना जसरी हुन्छ कसरी हुन्छ, किनेर हुन्छ कि खोजेर हुन्छ कि, त्यतिखेर चाहिँ दाना यिनीहरूले जति खान्छ त्यति दिनु पर्यो। त्यतिखेर दिनु सक्यो भने चाहिँ तिनीहरूले खाने बेलामा दिनु सक्यो भने चाहिँ सुँगुर चाहिँ आउँछ, राम्रो हुन्छ, मोटाउँछ, मासु लाग्छ पछि। तर त्यतिखेर तपाईँहरूले दाना दिनु सक्नु भएन भने चाहिँ सुँगुरहरू चाहिँ टाइम लाग्छ बढ्नु, बढ्नु त टाइम लाग्छ लाग्छ, यिनीहरूको मासु पनि लाग्दैन, मोटाउँदैन पनि है। मेरो सुँगुर चाहिँ त्यस्तै भएको छ है साथीहरू। अब मै दिन्छु भाषण, तर हाम्रोमा चाहिँ दाना भनेको अब फ्रीमा आउँछ है। त्यसैले हाम्रो चाहिँ फिटको दाना खुवाउँदैनौँ, त्यसैले खोजिनुपर्छ। अनि कुनै बेला अब स्कुल बिदा भएको बेलामा दानै हुँदैन, अनि के भन्छ यसरी के भन्छ अफिस शनिबार कुनै बेला चाडपर्व बिदा भएको बेलामा पनि दानै हुँदैन हाम्रो। त्यही अनुसारले चाहिँ हाम्रो चाहिँ दानाको अलिअलि अलिअलि सर्टेज हुन्छ है साथीहरू है। तर किनेर खुवाउने त्यो फिटको दाना या अरू अरू दाना भुसहरू खुवाउनेहरूको चाहिँ अब त्यति हुँदैन। त्यो अनुसारले तपाईँहरूले अब दाना पनि विचार गरेर खुवाउनुहोस् होइन। मैले भनिहालेँ नि दाना कुन बेला कति खुवाउनुपर्छ। पछि यिनीहरूले जति यिनीहरू बढ्दै गयो, जति यिनीहरूको काट्ने बेला हुन आँट्यो, उनीहरूले आफै दाना कम गर्छ। अब चाहिँ मलाई काट्ने बेला भयो है भनेर यिनीहरूले दाना आफै खानु छोड्छ साथीहरू। त्यतिखेर चाहिँ यसको यो डुरको एक डुर लगाइदियो भने पनि अलिअलि खान्छ, त्यहाँबाट सबै बाँकी हुन्छ।
अब यिनीहरूले जब खाने बेलामा चाहिँ यो एक डुर लगाइदियो भने पनि सबै सातसुत साँच्ची यिनीहरूको यो मुत मात्रै होला सकभर। यिनीहरूको अहिले दाना खाने बेला हो मेरो सुँगुरहरूको, त्यसैले यहाँ मुत मात्रै छ, दानाको छिट्टा देख्नु हुँदैन नि, त्यस्तै हुन्छ। यिनीहरूलाई पछि आफै दाना पुगेपछि आफै यिनीहरूले खानु छाड्छ। त्यतिखेर चाहिँ बुझ्नु पऱ्यो कि यिनीहरूलाई चाहिँ अब पास पुगेछ यिनीहरूको चाहिँ भनेर। सुँगुरहरूले पनि आफै जनाउँछ। यिनीहरूलाई दाना पुगेन भने आफै यसरी आची खान्छ, प्लास्टिकहरू भनौँ खोरहरू भत्काउँछ, यसरी दुलो दालो बनाउँछ। यिनीहरूलाई दानाले पुगेन भने खोरबाट निस्किने हुन्छ, दाना पुग्यो भने मजाले सुती बस्छ है। अनि त्यही हो। अनि अब सुँगुर कुन पाल्ने भन्नुहुन्छ भने चाहिँ अब सुँगुर चाहिँ हाम्रो चाहिँ यो हाइब्रिड सुँगुर हो साथीहरू, यता पाल्ने हाइब्रिड सुँगुरहरू हो है। अब लोकल भनेको खानुलाई ठिकै हुन्छ, धराने होइन, धराने सुँगुरहरू धरानतिर धराने पाउने छ नि, त्यो पनि राम्रै हुन्छ। तर अब तपाईँको ठाउँ अनुसार कुन जातले फाप्छ त्यही अनुसार है। तर यता काठमाडौँ भेलीतिर चाहिँ हाम्रो जस्तै यस्तै हाइब्रिड पाल्नुहोस्, यस्तैले नै तपाईँहरूलाई फाइदा गराउँछ। यो भन्दिनँ कि सुँगुरमा घाटै हुन्छ र धेरै फाइदै हुन्छ। मेहनत गर्नुभयो, जाँगर गर्नुभयो, यिनीहरूलाई मजाले स्याहार सुसार गर्नुभयो, दाना मिलाउनु भयो भने फाइदै फाइदा छ होइन। अल्छी गर्नुभयो, यिनीहरूलाई दाना यिनीहरूको टाइममा पुऱ्याउनु सक्नु भएन, अनि यिनीहरूलाई के भन्छ हेरचाह गर्नु भएन भने घाटै हुन्छ। घाटै चाहिँ हुँदै हुँदैन सुँगुरमा। घाटै चाहिँ कसरी हुन्छ भने साथीहरू मैले भनिहालेँ नि, रोग आइहाल्यो भने घाटा हुन्छ होइन। अनि अब त्यो फिटको दाना खुवाउनेहरूलाई घाटा हुन्छ, फिटको दाना। तर फिटको दाना खुवाउनेहरूलाई चाहिँ के भन्छ त्यो मिलाएन भने घाटा हुन्छ होइन। तर फिटको दानाले फेरि मजाले सुँगुर आउँछ नि साथीहरू, तर त्यो महँगो दाना हुन्छ क्या, किन्नु हामीले सकिँदैन। हामीले चाहिँ तपाईँहरू अब सुँगुर पाल्ने रहरले नै हो भने चाहिँ सक्नुहुन्छ, नभए चाहिँ हामी चाहिँ सक्दैनौँ सुँगुर त्यति धेरै पालेर होइन। फिटको दानै खुवाउने भए चाहिँ टन्नै पाल्नुपर्छ, यस्तो हाम्रो जस्तो यो इत्रु इत्रु खोर बनाएर काम छैन। अनि त्यही हो साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि यस्तै मेरो सुँगुरको सम्बन्धी बारे हेर्ने हो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन टिङ्ग बजाइदिनुहोस्। अनि तपाईँहरूको सामु मैले जब भिडियो अपलोड गर्नेछु तपाईँहरूलाई टक्लक्कै नोटिफिकेसन आउनेछ। सुँगुरहरू एकदम करायो, म करायो, अब दाना हाल्ने बेला भयो नि त, अनि कराउँदैछ, दाना हाल्नु आँट्यो होला भनेर। त्यही हो साथीहरू, कस्तो लाग्यो कमेन्टमा, थोरै कमेन्टमा भनिदिनुहोस् है त मेरो जानकारी तपाईँहरूलाई। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई।